साथीहरू, पोखराको जस्तै शान्ति स्तूप हैन, व्हाइट गुम्बा तपाईँ देख्न चाहनुहुन्छ भने यो बन्दै गरेको चाहिँ पोखराको जस्तै डिजाइनमा बनेको यो शान्ति स्तूप हो। यो चाहिँ ठ्याक्कै मच्छेनारायणमा रहेको छ। साथीहरू, पसिना आयो यो बाटो हिँड्दाखेरि, निकै मजा आउने रहेछ। सायद बिहान बिहान यो बाटो हिँड्नुभयो भने फुल एक्सर्साइज पनि हुने रहेछ होइन, निकै मजा आउँदछ। म चाहिँ फर्स्ट टाइम आएको यो बाटो, निकै मजा नै आइरहेछ। साथीहरू, यतिखेर ठ्याक्कै अहिले म मत्स्यनारायण मन्दिरमा रहेको यो शान्ति स्तूपनिर आइसकेको छु। यो चाहिँ शान्ति स्तूपाको गेट हो। आज हामी यहीँभित्र छिर्छौँ र तपाईँलाई सम्पूर्ण दृश्य देखाउँछौँ। ठ्याक्कै यो मत्स्यनारायण मन्दिरको माथिल्लो डाँडामा रहेको शान्ति स्तूप अर्थात् बुद्ध स्तूपनिर आइसकेको छु। यो चाहिँ नेपोजेन मोयो होजी जापानिज सरकारले बनाइदिएको जस्तो छ यो मन्दिर। आज तपाईँलाई यही सम्पूर्ण दृश्य देखाउनेछु। साथीहरू, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र सुरुदेखि अन्त्यसम्म हेर्नुहोला भन्दै लाग्छु अब यही मन्दिरतर्फ। साथीहरू, हामी मत्स्यनारायण मन्दिरको दर्शन गरे पश्चात यो शान्ति वन स्तूपतिर हामी जाँदैछौँ। यहाँ चाहिँ यो निकै सुन्दर हरियाली वन जङ्गल रहेको छ। ल साथीहरू, हामी बिस्तारै यो जङ्गलतिर यसो अघि बढ्दैछौँ र तपाईँलाई सम्पूर्ण दृश्य देखाउँछौँ। यो हरियो वन जङ्गलका सुन्दर दृश्यहरू र बाटो, यहाँको बाटोहरू र त्यहाँको बुद्धको स्तूपा चैत्यहरू देखाउँछु। साथीहरू, यो चाहिँ मूल प्रवेशद्वार रहेको छ। यो चाहिँ मत्स्यनारायण शान्ति वन विकास समितिको मच्छेगाउँ मूल प्रवेशद्वार रहेको छ। हामी बिस्तारै अब यता अघि बढ्दैछौँ। यहाँ चाहिँ पिकनिक स्पट पनि रहेछ। ल अब यो निकै सुन्दर छ, हरियाली छ, सायद ट्रेकिङ गर्न पनि निकै मजा आउने ठाउँ रहेछ। ल साथीहरू, जो कोही पनि यहाँ आउनु हो भने निकै शान्तिको अनुभव गर्न सक्नुहुनेछ। हामी अब बिस्तारै अघि बढ्छौँ। ल यहाँ केटाकेटीहरू निकै कुदिरहेको छ। निकै टाढा छ कि यहाँबाट? 10 मिनट। ल साथीहरू, गजब ठाउँ रहेछ यार, यता बडो मजा आइरहेछ। तिमीलाई मजा आछ? बाबु मजा आछ बेटा? बाबु
गाडीमा जानुपर्छ ल।
गाडीमा हुन्छ, गाडीमा। ल होइन, यस्तै मजा आछ। ल हुन्छ हुन्छ, ल होइन। ल कति मजा। भाइ, कति टाइम लाग्छ यहाँ पुग्नुलाई? कति टाइम पुगिन्छ? 10 मिनट त्यत्रो छ? हो हो, ल अब भाइको कुरा अनुसार त लाग्छ अरे आधी घन्टा। ल साथीहरू, हामी मत्स्यनारायण मन्दिरको दर्शन गरे पश्चात यो शान्ति वन स्तूपतिर हामी जाँदैछौँ। यहाँ चाहिँ यो निकै सुन्दर हरियाली वन जङ्गल रहेको छ। ल साथीहरू, हामी बिस्तारै यो जङ्गलतिर यसो अघि बढ्दैछौँ र तपाईँलाई सम्पूर्ण दृश्य देखाउँछौँ। यो हरियो वन जङ्गलका सुन्दर दृश्यहरू र बाटो, यहाँको बाटोहरू र त्यहाँको बुद्धको स्तूपा चैत्यहरू देखाउँछु। साथीहरू, यो चाहिँ मूल प्रवेशद्वार रहेको छ। यो चाहिँ मत्स्यनारायण शान्ति वन विकास समितिको मच्छेगाउँ मूल प्रवेशद्वार रहेको छ। हामी बिस्तारै अब यता अघि बढ्दैछौँ। यहाँ चाहिँ पिकनिक स्पट पनि रहेछ। ल अब यो निकै सुन्दर छ, हरियाली छ, सायद ट्रेकिङ गर्न पनि निकै मजा आउने ठाउँ रहेछ। ल साथीहरू, जो कोही पनि यहाँ आउनु हो भने निकै शान्तिको अनुभव गर्न सक्नुहुनेछ। हामी अब बिस्तारै अघि बढ्छौँ। ल यहाँ केटाकेटीहरू निकै कुदिरहेको छ। निकै टाढा छ कि यहाँबाट? 10 मिनट। ल साथीहरू, गजब ठाउँ रहेछ यार, यता बडो मजा आइरहेछ। तिमीलाई मजा आछ? बाबु मजा आछ बेटा? बाबु
गाडीमा जानुपर्छ ल।
गाडीमा हुन्छ, गाडीमा। ल होइन, यस्तै मजा आछ। ल हुन्छ हुन्छ, ल होइन।
गाडीमा जाने।
ल कति मजा। भाइ, कति टाइम लाग्छ यहाँ पुग्नुलाई? कति टाइम पुगिन्छ? 10 मिनट त्यत्रो छ? हो हो, ल भाइको कुरा अनुसार त लाग्छ अरे आधी घन्टा। ल ल साथीहरू, हामी अहिले यो शान्ति स्तूपा शान्ति वनतर्फ जाँदैछौँ। निकै बाटो उकालो ओह्रालो छ, भर्याङै भर्याङ पनि छ। अब हामी बिस्तारै यसरी यो हरियो जङ्गल हेर्दै यो माथि डाँडामा पुग्छौँ, त्यहाँ चाहिँ गएर थकाइ मार्छौँ। साँच्चै यो शान्ति वन चाहिँ लास्टै शान्ति फिल हुँदो रहेछ। ल त्यहाँ तलतिर साथीहरू आउँदै हुनुहुन्छ, हामी बिस्तारै अघि बढिसकेका छौँ। अब लगभग सायद यहाँबाट 15-20 मिनट पुग्छु होला। ल तपाईँहरू पनि यदि यस्तै शान्ति फिल गर्न चाहनुहुन्छ भने, हरियाली वन जङ्गलको चाहिँ मजा लिनुहुन्छ भने यो ठ्याक्कै मत्स्यनारायणमा आउनुहोला। चन्द्रगिरी वार्ड नम्बर 9 मत्स्यनारायणमा आउनुहोला र मत्स्यनारायण मन्दिरको दर्शन गर्दै र हरियो वन जङ्गल पनि घुम्दै गर्नुहोला। ल कति मजा छ, आनन्द छ। हामी बिस्तारै हिँड्दैछौँ। पर माथि चाहिँ बुद्धको स्तूपा रहेको छ, हामी त्यहीँतर्फ अघि बढ्दैछौँ। यतिर पिकनिक स्पोट पनि छ, यतिर पिकनिक खाने स्पोट। त्यसै गरी माथि यहाँ चाहिँ बत्तीको व्यवस्था पनि रहेछ, अनि पानीको पनि सायद व्यवस्था होला। अब हामी बिस्तारै अघि बढ्छौँ। ल जाउँ जाउँ जाउँ। ल हजुर,
ड्याडी, रोटी पिङ खेल्नु ल।
रोटी पिङमा घुमाइघुमाइ गरेर के गर्ने त नि?
ए मजा आउँछ नि।
ल ल साथीहरू, अब हजुर हजुर, ल ल ल अब हामी बिस्तारै यसरी रोटी पिङ खेल्ने बेटाहरू।
के भन्छ? ड्याडी, रोटी पिङ खेल्नु जान्छु ल। के? हुन्छ
बाबु तिमी के खेल्ने? रोटी पिङ खेल्ने? रोटी पिङ खेल्नु न, टाउको दुख्छ टाउको। ल हिँड हिँड, पहिले उहाँ पुग न। ल हिँड, उहाँ पुग्ने पहिले। ल ल ल साथीहरू, यहाँ खुट्टा दुख्यो रे, कसै कसैलाई हिँड्न नसक्ने पनि भएको छ रे। बाबु तिमीलाई हिँड्न सकेको छ नि तिमी? छ है। ल अब हामी बिस्तारै अघि बढ्दैछौँ।
जानुपर्छ ल।
ल ल ल ल यस्तो सुन्दर हरियाली वन जङ्गल छ साथीहरू, मजा छ। ल बाटो साथीहरू, हामी बिस्तारै अघि बढ्दैछौँ। अब ल लागौँ लागौँ। बाबु बाबु यता हेर त, यता हेर त साइरा, ओइ यता हेर सीमा। ल सब रिसाइसके। ल जाउँ जाउँ जाउँ। साथीहरू पसिना आयो यो बाटो हिँड्दाखेरि, निकै मजा आउने रहेछ। सायद बिहान बिहान यो बाटो हिँड्नुभयो भने फुल एक्सर्साइज पनि हुने रहेछ होइन, निकै मजा आउँदो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यो बाटो, निकै मजा नै आइरहेछ। साथीहरू यो ठ्याक्कै ढुङ्गादेखि यहाँनिर कति मजाको ढुङ्गा रहेछ यार। आहा ल ढुङ्गा यो चाहिँ ठ्याक्क योदेखि नै मन्दिरनिर जाने बाटोमा ढुङ्गा रहेछ। ल अब बिस्तारै हामी अघि बढ्छौँ। ल साथीहरू निकै अब माथि अझै माथि छ यहाँबाट। ल हामी बिस्तारै पुग्छौँ। साथीहरू अब यहाँ बाबुलाई के खेल्ने रे रोटी पिङ? ल ल त्यहाँ अहिले पाएपछि खेल्नु ल हुन्छ। ल त्यो नआउने, हामी जाउँ बाबु जाउँ। ल ल हामी बिस्तारै अब उकालो उकालो बाटो लाग्दैछौँ साथीहरू। अब आइपुग्न लाग्यो बुद्धको मन्दिर। आऊ आऊ छिटो आऊ ल।
हजुर छैन।
तिमी थाक्यौ? ल आऊ। आहा बेटा तिमी थाक्नु भयो? ल आऊ। यहीँ त आइसक्यो त यार, त्यही होइन? त्यही होइन? अझै पनि छ? ए ए आइसक्यो त।
बाबु कस्तो राम्रो भ्यू है।
ल जाउँ जाउँ।
अङ्कल भ्यू इन्जोयमेन्ट गर्नु।
ल साथीहरू फाइनली हामी अब यो बुद्धको स्तूपानिर आइपुगिसकेका छौँ। पसिना पसिना भइरहेछ, पसिना पनि आयो। अब लगभग यहाँ दुईवटा रहेछ, यो चाहिँ एउटा यहाँ देखिरहेको चाहिँ एउटा बुद्धको स्तूपा हो भने यहाँ अर्को पनि छ, माथि पनि छ।
तर हामी माथि जाँदैनौँ।
माथि हामी जान्छौँ किन जाँदैनौँ?
ए
माथि पनि देखाउँछु त्यहाँ गएर कस्तो छ। निकै मजा आइरहेछ हिँड्नलाई।
पानी
ल यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, यहाँ मस्तको बस्ने ठाउँ पनि रहेछ। ल अब हामी यहाँबाट माथि फेरि जान्छौँ। ल साथीहरू, अहिले हामी ठ्याक्कै तल्लो स्तूपानिर आइपुगिसक्यौँ। साथीहरू, एक स्टेप स्तूपा आइसकेपछि हामी फेरि अर्को स्टेप चढ्दैछौँ। यहाँ चाहिँ फेरि माथि जानुपर्नेछ। यताबाट पसिना पसिना आइसकेको छ। अब यहाँ आइसकेका छौँ, हामी माथि पुगेरै छोड्छौँ। होइन सीमा, यहाँ आइसकेको छ, हामी त्यहाँ पुगेरै छोड्छौँ। अब ल बाबु माथि माथि पुगिसकेको छ। बाबु लड्छ, बाबु लड्छ बिस्तारै, बाबु है लड्छ बिस्तारै, रुको रुको रुको, लड्छ, पक पक लड्छ। ल साथीहरू, निकै टुप्पामा छ जस्तो छ। हो गाह्रो छ है, जाउँ।
गाह्रो छ। सुनसान। हामी माथि चन्द्रगिरी नै पुग्ने हो।
हो
हो कि होइन?
ल साथीहरू, हामी यो लगभग तलबाट यहाँ माथि आइपुगिसकेका छौँ। अब बिस्तारै अघि बढ्दैछौँ।
बाबु
बाबु पख लड्छ, एकछिन हामी आराम गर्छौँ, यहाँबाट फेरि अघि बढ्छौँ है। ल पख पख। ल साथीहरू, अब हामी लगभग नजिकै आइपुग्न लागि यहाँबाट हामी बिस्तारै अघि बढ्छौँ। बाटो निकै गाह्रो गाह्रो छ बाटो। ल आऊ। ओहो गाह्रो छ गाह्रो। ल
तल नि
ल हिँड। ल साथीहरू, हामी बिस्तारै हिँड्दैछौँ अब। ल साथीहरू, अब हामी लगभग यो माथि आइसकेका छौँ। अब यहाँबाट निकै गाह्रो छ, यहाँ बाबुहरू हिँडिसकेका छ हिँड्नलाई, थाक्यो होला। ल हिँड बिस्तारै, ल ल अघि बढ, ल ल लेफ्ट राइट अघि बढ, ल हिँड। बाबु बाबु पख पख पखै पख, फेरि लड्यो भने कहाँ पुग्छ फेरि?
मान्छे कहाँ पुग्ला नि?
मान्छे फेरि भेट्दैन फेरि यहाँ। पखै पख।
एकैचोटि मम्मी भाडा गएर पुग्ला नि। धेरै डेन्जरस।
बाबु मजा आएको छ?
मजा आएको छ, आएको छ।
सीमा मजा आएको छैन? ल यो ट्रेकिङ भनेको थाहा भयो?
योभन्दा नि बढी हिँडेपछि म त माता के भन्छ उता भक्तपुरदेखि होइन पाथीभरा मन्दिरसम्म।
कहाँ हिँडेको छ? ल खतरा ठाउँ छ। ल सीमा बिस्तारै बिस्तारै लड्छ, खतरा ठाउँ छ यार यो। ल साथीहरू, डेन्जर बाटो छ है, बिस्तारै। ल हिँड, ल हिँड अगाडि हिँड,
मम्मी ढलाइ के भन्नु न।
ल हिँड अगाडि, बिस्तारै नि, बिस्तारै बिस्तारै हिँड, एकदम स्लो है स्लो। ए हुन्छ हुन्छ बाबु पख त्यहाँ बस माथि। ल साथीहरू, बाटो खतरा रहेछ हो, अब आइहाल्यो है। बाटो चाहिँ डेन्जर रहेछ। ल बाबुहरू हात पाउ टेकेर हिँड्दैछन्। पख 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 पख, बिस्तारै बिस्तारै तल खोइ।
तल हेर्नु तल।
ल उपत्यका देखिन्छ यहाँबाट।
म दुखेर
ल हिँड, ल slow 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 slow.
तल हेर्नु तल हेर्नु तल म मोड छ है। तल हेर्नु तल एकचोटि।
हो हो
अङ्कल आइसक्यो। तल हेर्नु तल।
दिइसक्यो। ल पख पख, बिस्तारै बिस्तारै।
म यहीँ बस्ने गर्छु।
ल थाक्यो, मजा आयो, ल मजा आएछ होइन उता। ल साथीहरू, यात्रा निकै रोमाञ्चक भइरहेछ। अब हामी आइपुग्न लाग्यो यो बाटोमा। ल अब आइपुग्न लाग्यो, यता यता है, बिस्तारै बिस्तारै। ल साथीहरू, हामी चार पाउ टेकेर हिँड्दैछौँ यो बाटोमा। यति धेरै गाह्रो रहेछ कि पसिनै पसिना भयो बाटो है बेटा। ल साथीहरू, हामी चार पाउ टेकेर हिँड्दैछौँ। बाटो यस्तो डेन्जर रहेछ, आइहाल्यो। ओ गड, ल अब आइपुगिहाल्ने अब। ल अब आइपुग्यो। ल साथीहरू, अब बुद्ध स्तूपा आइपुग्न लाग्यो अब। ल ल साथीहरू, 4 बजे मर्निङ टु इभिनिङ 19 ओ क्लकसम्म खुल्छ। ल हामी यहाँ आइपुग्यौँ। त्यो फाइनली हामी ठ्याक्कै यो बुद्ध स्तूपातिर आइसकेका छौँ। अब यहाँ बन्दै रहेछ यो। अब हामी बिस्तारै यतिर के के छ तपाईँलाई देखाउँछौँ र भ्लग इन्डिङ गर्छौँ। यहाँ जो हामी तल पुगेपछि माथिसम्म आइपुग्यौँ। यो चाहिँ भर्याङका सिँढीहरू यहाँनिर बन्ने क्रममा रहेछ, यसरी देख्न सकिन्छ। यो बन्दैछ। अब यहाँ चाहिँ यो चाइनिज अक्षर जस्तो छ हो कि लामा लामा अक्षर हो। हामी बिस्तारै अब यतिर अघि बढ्छौँ। जोस निकै मजाको रहेछ यतातिर। अब बन्दैछ, स्तूपा बन्दैछ। ठ्याक्कै यो मत्स्यनारायण मन्दिरको माथिल्लो डाँडामा रहेको शान्ति स्तूपा अर्थात् बुद्ध स्तूपानिर आइसकेका छु। यो चाहिँ नेपोजेन मोयो होजी जापानिज सरकारले बनाइदिएको जस्तो छ यो मन्दिर। आज तपाईँलाई यही सम्पूर्ण दृश्य देखाउने छु। श्री मत्स्यनारायण शान्ति वन विकास समिति स्थापना 2066 सालमा बनेको रहेछ। ल यहाँ यस्तो छ, आहा, दामी छ बाउ। साथीहरू, यो चाहिँ जापानिज बुद्धिस्ट समाजले बनाएको रहेछ यो। यो चाहिँ यस्तो छ। अब तपाईँलाई बिस्तारै बाउ तिमीहरू यहाँ बस्ने कि माथि जाने? ल यस्तो हुन्छ यहाँको चाहिँ यो यस्तो देखिन्छ। पछि यो चाहिँ बन्ने क्रम जारी छ र यो यस्तो चाहिँ बन्छ भनेर यहाँ चाहिँ एउटा देखाएको रहेछ। यो त्यो गेट, सुरुको गेट। बिस्तारै हामी छिर्दैछौँ। ठ्याक्कै मलाई चाहिँ यो पोखराको शान्ति स्तूपाको झल्को हुने गरी बनाएको रहेछ यो। अब हामी माथि पुग्छौँ। ल आऊ, ल बिस्तारै अघि बढ्दैछौँ हामी। साथीहरू, पोखराको जस्तै शान्ति स्तूपा होइन, व्हाइट गुम्बा तपाईँ देख्न चाहनुहुन्छ भने यो बन्दै गरेको चाहिँ पोखराको जस्तै डिजाइनमा बनेको यो शान्ति स्तूपा हो। यो चाहिँ ठ्याक्कै मच्छेनारायणमा रहेको छ। साथीहरू, हामी फाइनली यहाँ आइपुगिसकेका छौँ। अब र यहाँ अब यो चाहिँ बन्ने क्रम छ, यो बाटोहरू बन्दैछ। बिस्तारै हामी माथि पुग्छौँ। निकै मजा आइरहेछ, सिरिरी हावा चलेको छ। कहाँ टोइलेट? ल ल ल ल, अब हामी बिस्तारै माथि चढ्छौँ। जोस निकै मजा आइरहेछ है साथीहरू। तपाईँहरू पनि यदि यो स्तूपा कहाँ होला भन्नुहुन्छ भने यो चाहिँ ठ्याक्कै मत्स्यनारायण होइन, चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 9 रहेको मत्स्यनारायण गाउँमा छ यो। यस्तो छ, आहा, बडो आनन्दको ठाउँ छ यो। यहाँ लगभग अब बनेको छैन, यो ठ्याक्कै पोखराको स्तूपा, शान्ति स्तूपाको झल्को दिन्छ यहाँको स्तूपाले पनि। ल यो यहाँ अब बन्दैछ, बन्ने क्रम जारी छ। अब बिस्तारै म माथि पुग्छु। ल साथीहरू, यो उपत्यका यस्तो देखिन्छ यहाँबाट। र हामी बिस्तारै आउँदैछौँ। बाबु आऊ ल, बाबु मजा आयो के आएन? आनन्द आयो कि आएन? आऊ ल आऊ ल जाउँ।
ल साथीहरू, फाइनली हामी यहाँ आइसकेका छ अहिले। अब हामी बिस्तारै वरिपरि घुम्छौँ। ल साथीहरू, तपाईँलाई यो स्तूपा बिस्तारै देखाउँदैछु म। यो वरिपरि घुमेर यो बन्दैछ, खासै बनिसकेको छैन। ल अब हामी यताबाट फर्किन्छौँ। ओके ल साथीहरू, तपाईँलाई यो हामीले मत्स्यनारायणको माथि डाँडामा रहेको यो शान्ति स्तूपा तपाईँलाई देखायौँ, बौद्ध स्तूपा पनि देखायौँ। र साथीहरूलाई यो यहाँको ठाउँ, यहाँको परिवेश तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै आजलाई यति नै। फेरि पनि नेक्स्ट भ्लग लिएर आउनेछु। र यो हाहा दामी हेर्दै खतरा देखिन्छ भ्यू चाहिँ यहाँबाट काठमाडौं उपत्यका।
अगाडि धरारा देख्यो, धरारा पनि देख्यो।
र साथीहरू, तपाईँ पनि आउनुहुन्छ भने यो ठ्याक्कै मत्स्यनारायणमा छ, यस्तो छ यहाँको स्तूपा।
मत्स्य नारायणको मेलामा आउनुहोस् होला।
साथीहरूलाई फेरि पनि नेक्स्ट भ्लग लिएर आउने बाचासहित अहिलेलाई यति नै। ल बेटा, भयो, बाई बाई गर। See you, bye.